यो गाडी त नि दामी छ त नि, हेर्नु त। आमा, यो चाहिँ ओपी छ, एनएसटी गाडी भन्थ्यो, यो रहेछ एनएसटी। आमामामा, बाहिरको हाउसिङ चाहिँ यस्तो, भित्र इन्जिन बलियो। उतातिर चाहिँ इन्जिन जस्तो भए पनि बाहिरको हाउसिङ चाहिँ राम्रो हुन्छ टल्केको। यता चाहिँ ल चेन्ज, त्यो गाडीबाट चेन्ज, यो चेन्ज भएर यो। अब चाहिँ हाम्रो यात्रा सुरु भयो रुबी भ्यालीतिर। यस्तो दामी छ। लाङपाङ फेदी आइपुग्यौँ। लाङपाङ फेदी सिटमाथि, गाडीको माथि होइन, भ्लग गरौँ भनेर मात्रै हो। ल गाडी बनिसक्यो, जुत्ता हलाउँदै अब हो तल बकेट हो कि के भन्छ यसलाई, यो बकेट चाहिँ अब त्यो डाउन हुन्छ। ल सर, हामी चाहिँ माथि। हस् सर, ल यता दिने सर, अब चाहिँ म माथि चढेँ। अहिले म चाहिँ अनि गाडीको माथि छतमाथि बसिरहेको छु, एकदम रमाइलो लागिरहेको छ। यहाँदेखि म तेर्सो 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 साथीहरूसँग गफ गफ गर्दै पर पर जाँदैछौँ। अनि यो कच्ची रोड भए पनि राम्रो छ, भ्यूहरू चाहिँ एकदमै दामी छ। अनि खोलाको किनार हुँदै जानुपर्ने रहेछ। रुबी भ्यालीमा हामी जाँदै गर्दा खुट्टा यस्तो तेर्साएर माथि तल गर्दै आनन्दले बसेर छतमाथि बसेर एकदमै एडभेन्चर तालले म जाँदैछु, मजा आइरहेछ। हाम्रो गाडी त्यही हो, हामी हिँडेर जाँदैछौँ। यहाँ चेकिङ हुन्छ, त्यही भएर हामी हिँड्दैछौँ। खै त चेकिङ त छैन त अनि, ए त्यो चेकिङ हुँदैछ, त्यही हो। अहिले चाहिँ यस्तो ठाउँ छ, खरिया बास हामी आइपुग्यौँ। छैन त्यस्तो फोहोर छैन। हाम्रो साथी अघि उफ्रिँदाखेरि अलिकति लड्नुभयो, फोहोर सोहोर छैन, के पनि छैन। यतापट्टि यस्तो यस्तो ठाउँहरूमा हामी घुमिरहेछौँ। Thank you. Daman Pakhrin मार्ग किन्ताङ फेदी सोमथाङ सडक पो रहेछ त। ओ my God, यस्तो छ ठाउँ। यस्तो यहाँबाट यता बस्न ब्याग साऱ्यो, फेरि लग्यो, फेरि लग्यो। अनि यो ठाउँबाट यता टर्न निकाल्यो। औ यहाँबाट खै कहाँ हो, बाटै छैन त। ए खै खोला सुक्यो भन्ने चाहिँ यहीँ रहेछ है। ए खोला सुक्यो। आमा यो भ्यू, ए आमा ए हजुर, यो के हो? केराबारी। गाडी चाहिँ नाइन्टिजको, फेरि पनि यहाँ टालिँदैछ। नाइन्टिजको गाडी चाहिँ यहाँ वेल्डिङ हान्ने हो, वेल्डिङ हान्ने बनाउने, यिनीहरू सबै वेल्डिङ हानेर यसरी। अनि यहाँ पनि छ, यहाँ एउटा कुरा यहाँ छ, यहाँ यस्तो छ, बबाल छ गाडी।
राम्रै देख्दैन। के हो? मुलकेरी, यो मुलकेरी अगाडि तानेपछि अरू यी सबै पछाडि भेडाहरू आफै पछाउँछ। मुलकेरी भेडाको नाइके चाहिँ अगाडि छ।
यो त उनीहरूको
वा, अनि यता चाहिँ फेरि
जस्तै मैले एउटा ढोरपाटनको भिडियो हेरेको थिएँ कि लगभग त्यहाँ चाहिँ नि 1200-1500 भेडा छन् अरे, 4-5वटा घरका, तर उनीहरूले आफ्नो आफ्नो भेडा सबै चिन्छन् अरे।
ल यहाँ तल एउटा गाडी आइरहेको छ, यस्तो छ रोड। अनि यहाँ माथिबाट एउटा गाडी आइरहेको छ। अब कहाँबाट साइड दिने, यस्तो ठाउँ छ। ओइ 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 ल यस्तो ओइ झन्डै ठोक्यो। ओइ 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 रुक जा है, रुक जा, ए रुक जा रुक जा रुक जा रुक जा। ल ल ए ए ए ओइ आमामा आएको आएकै पछाडिको आएको आएको पछाडिकोले भेटाइसक्यो। ए पछाडि छ है, पछाडि पछाडि छ है गाडी। ल ल धन्न। ल यस्तो बाटो छ, आमा यस्तो छ बाटो। ब्याक आयो फेरि अगाडि बढ्यो। ढिलोमा होइन त्यो अर्कै गाडी हो। आम्फो गयो ल के टल्किरहेछ कि आइट उज्यालै जस्तो कि हो। आमामा झन् त नली दामी छ है। ब्याक टु बस भैँसी। ए त्यस्तो चाहिँ होइन ल, त्यस्तो त होइन होला। ए ल चढ्यो यार बल्ल गयो गयो गयो। ल रुबी भ्यालीको बाटो यहाँ निस्केरै हिँड्नुपर्ने भयो। बाटो यस्तो छ, गाडी आउँदै गर्छ, हामी जाँदै गर्छौँ। आमामा यस्तो छ है। खै त बाटो कस्तो छ एकछिन यहाँ म लाइट औ आमामा यस्तो रुबि भ्याली जाने बाटो। आमा यो यस्तो डेन्जर बाटो छ। आयो यार, ए आएन रोकियो। त्यो तल छ बाटो यार, भिर। आमामा यस्तो ठाउँ पानी परेर बाटो बिग्रेछ, यस्तो भइहाल्यो नि गफ। यस्तो छ डेन्जर बाटो सक्यो भनेको त डेन्जर बाटो त यो पो रहेछ, सबैभन्दा डेन्जर। ल अब चाहिँ अलिकति धकेल्नु चाहिँ पर्ने रहेछ जस्तो लाग्यो। ल धकेल्नै पर्ने जस्तो लाग्यो है। ल हिँडाइमा परियो। यहाँ चाहिँ डेन्जर बाटो छ यार। आमामामामा wait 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 आमा यस्तो यहाँ लाइट देखाउँ त कस्तो छ बाटो। यता माथि बाटोमा देखाउँ त। आमामामा बाटो त यार यस्तो डेन्जर। यहाँ त हामी त बाइकमा आउने कुरा थियो, बाइकमा आएको भए कस्तो हुन्थ्यो होला। वेट बबाल। हामी चाहिँ हिँडेर फाइनली हाम्रो पुग्ने ठाउँमा आइपुगिसक्यौँ, रुबि भ्याली। हाम्रो गाडी यता आउँदैछ। हाम्रो गाडी चाहिँ यहाँ ए खै कहाँ गयो, आउँदै थियो। रुबि भ्याली रातिको दृश्य भोलि बिहानै म देखाउँछु। हस् खै त अब खाना खाने हो।
खाना आइपुग्यो। अब यहाँ लोकल सुप, भालेको सुप खाने हो। ल भालेको सुप, ल सुप पनि आयो, खाना खायो। अब खाना खाने टाइम।